टिपेर लिएर समेत भनेको छैन अरे। हामीले आज वडा सचिवलाई बिहान भेटेका थियौँ, के हो तपाईँ 7 दिन बिदा गर मात्रै भने भन्ने कुराहरू आयो।
भने यी सबै कुराहरू क्यामेरामा ध्यान दिनुहोस् है। सो मैले अहिले टिपेअनुसार चाहिँ जुन यो वडा नम्बर 9 वटा वडा छ होइन, बढी क्षति भएको 2 नम्बर वडामा हो। 2 नम्बर वडामा
आमाले बोलाए त ढुङ्गाको असर हो क्या। बाबाआमाले नजानिकन भन्छ नि त नि। होइन, बाबाआमाले बोलाए त ढुङ्गाकै असर हो। चोर्ने पनि एउटा हुन्छ नि। सामान लग्न नपाइकन जस्तो उठाएर लैसक्यो।
कसरी गर्ने त? गत शनिबार 12 बजेतिर गएको भूकम्पबाट देशभर नै ठुलो क्षति भएको छ। त्यही क्षति र राहतका उद्धार कार्यहरूमा तपाईँहरूसँगैको हाम्रो सहकार्य निरन्तर जारी छ। यसै क्रममा अहिले म यस झोर महाङ्काल गाविस, साबिकको झोर महाङ्काल गाविस र अहिले टोखा नगरपालिकामा आइपुगेको छु र तपाईँले देखिरहनुभएका यी दृश्यहरू त्यही भूकम्पले गर्दा भएका दृश्यहरू हुन्। यहाँ चाहिँ स्थानीयवासीले बताएअनुसार यस झोर महाङ्कालमा 9वटा वडा थिए र ती 9वटा वडा मध्येमा चाहिँ सबैभन्दा बढी क्षति 2 नम्बर वडामा पुगेको छ, जहाँ चाहिँ 56वटा घर भएकोमा चाहिँ सबै घरहरू चाहिँ माटोमा मिलिसकेका छन्। ती घरका अब कुनै पनि अवशेष नै बाँकी छैनन्, भएका एक दुईवटा घर पनि बस्न लायक छैनन्। कतिखेर ढलौला भनेर बसिरहेका छन्। यस्तो अवस्थामा पनि स्थानीयवासीहरूको गुनासो चाहिँ के छ भने आज भूकम्प गएको 6 दिन भइसक्यो, यस अवस्थामा पनि अहिलेसम्म राहत तथा उद्धारका नाममा केही पनि सामग्रीहरू यहाँ आइसकेको छैन। न त कसैले नै यहाँ के भयो भनेर पीडा बुझ्ने कोसिस गरेको छ, न कसैले नै यहाँको हालखबर बुझ्ने कोसिस गरेको छ। यहाँका राजनीतिक दलहरू पनि मौन प्राय छन् र यहाँ कति पनि सामाजिक संस्थाहरू सक्रिय रूपमा लागे पनि यहाँसम्म अहिले ती कुनै पनि राहतहरू सङ्कलन भएका छैनन्। पीडामा बाँचिरहेको समग्र देशमा यस टोखा नगरपालिकाको यस झोर महाङ्काल पनि एकदमै पीडामा बाँच्न विवश छ। यसै क्रममा केही स्थानीयका आवाजहरू हामी तपाईँहरूलाई सुनाउँदैछौँ।
यहाँको अवस्था त अब सबै घरहरू ध्वस्त भएको अब तपाईँहरूले पनि देखिहाल्नुभयो, सबैले देखिहालेका छौँ होइन। अब यहाँ हाम्रो मानवीय क्षति त बिल्कुलै भएन, एकजना मात्रै बित्नुभयो। घरहरू पूर्ण रूपले ध्वस्त, चौपायाहरू गाईबस्तु सबै नष्ट भयो, अन्नपात कसैको झिक्न सकिएन, केवल यहाँ मान्छे मात्रै बाँचिरहेका छन्। यहाँ काठमाडौँबाट सामाकोसीबाट 7 किलोमिटर यहाँ हामी कहाँ आजसम्म न पुलिस प्रशासन, न आर्मी, न नेता, न कुनै राजनीतिक दलको पनि नजर परिरहेको छैन। यहाँका जनताले के खाए, कसरी बाँचे, न हामीले जिताएर पठाएको सभासदले नै आज हाम्रो चाहना के थियो भने राहतको त राज्यले कुनै पनि निर्णय नै गरेको छैन, ल त्यही छैन एउटा सान्त्वना दिन समेत न हाम्रो नगरपालिकाको प्रमुख नै आएका छन्, न वडाका सचिव नै आएका छन्, न हामीले जिताएर पठाएको सभासद, न हिजो हामी जित्छु भनेर उठेका चाहिँ विभिन्न पार्टीका नेताहरू कोही पनि यहाँ हाम्रो आवाज सुन्ने पक्षमा अहिलेसम्म हामीले देखिरहेका छैनौँ। हामी
जस्तो शनिबारको त्यो प्रलय हुनु अघिको यहाँको जब जनजीवन र त्यहाँपछिको जनजीवन समग्रमा केही बताइदिनुहोस् न, कसरी बाँचिरहनु भएको छ तपाईँले?
अब अहिले एउटाको घरको अन्नहरू झिकेर, चामलहरू झिकेर अब सबै 4-5वटा घरहरूले मिलेर खाएर एउटा चाहिँ पाल हालेर होइन सबैजनाको, जस्तै अब म नै अहिले 6वटा परिवार एकै ठाउँमा बसेर होइन त्यो घर लडेको घरको जस्ताले अलि सामान्य रूपमा बारेर पानी आयो भने पुरा यसरी चाहिँ उठेर बसेर हामीले चाहिँ त्यसरी गरेछौँ। त्यसै गरी सबैले बाँडेर होइन हामीलाई यहाँ कसैको केही पनि आइपुगेको छैन। अन्त यहाँका जनता के चाहन्छन् भने बरु राहतको नाममा हामीलाई केही नभए पनि बास बस्नको निमित्त केही गरिदिन पाएदेखि कसैले गरिदियो भने हामी त एकले अर्काको बाँडेर खान्थ्यौँ। कमसेकम हामीले 8-10 घरको अन्न चाहिँ झिक्न सफल भएका छौँ। जस्तै धुरी नबसेका घरहरूको हिजोसम्म आजसम्म पनि हामी झिक्दैछौँ। आज पनि हामी यहाँ विभिन्न अब चौपायाहरू झिकेर पुर्ने क्रममा छौँ, किनभने यहाँ विभिन्न रोगहरूले भोलिदेखि त यहाँ गाउँ नष्ट नै हुन्छ भनेर हामी आज बिहान पनि अहिले भर्खरसम्म पनि सबै दाजुभाइ मिलेर चौपायाहरू झिकेर गाड्ने काम गरेका छौँ। तर हामीले विभिन्न ठाउँहरूमा पहल गऱ्यौँ, फोन लाग्दैन, कोही आउँदैन। अब हामीले यहाँ वडाको सामान्य रूपमा वडाको सचिवलाई नै बिहान लौ न सर्वदलीय बैठक राखेर तपाईँहरूको नगरपालिकामा गएर गर्नुहोस्। म पनि एउटा चाहिँ पार्टीको अगुवाई भएर हिँडेको कारणले पनि म विभिन्न गाउँ आफ्नो टोलहरू होइन अहिले यो साबिक झोरमाङ्काल वडा नम्बर 9 मा चाहिँ एकदम ठुलो खतरा भएको छ, किनभने यहाँ 56वटा घर थिए, 47वटा घर चाहिँ माटोमै लिपिएको अवस्था र 4-5वटा घरमा पनि जस्ताको छानो मात्रै देखिएको, दायाँ बायाँबाट फुटेको, छिर्न सक्ने अवस्थाहरू छैनन्। त्यहाँका सामान रहेका पनि हामीले झिकिरहेका छैनौँ, जाँदा थर्किन्छ होइन।
अब सबै पृथ्वी नै हल्लिए जस्तो हुन्छ। अहिले पटक पटक चाहिँ पृथ्वी हल्लिरहेको हुनाले सबैको ज्यान हल्लिरहेको अवस्थामा कोही काहीँ छिर्नै सकेको छैन। ती पुरिएका वस्तुहरू चाहिँ हामीले आजबाट लगभग सिद्धायौँ। लगभग यहाँ चाहिँ 70वटा जति गाई बस्तुहरू चाहिँ निकाल्यौँ, 60वटा जति बाख्रा पाठाहरू चाहिँ हामीले निकालेर चाहिँ पूर्ण सफल भयो। अब हाम्रो लागि चाहिँ यहाँ कसैले यहाँ अब यी घर बाटोमा हेर्दाखेरि पनि बाँचेका मान्छेहरू मर्लान् भन्ने ठुलो सङ्कटमा छौँ हामी। किनभने त्यो घर त कुनै बेला लडेर थिच्यो भने यहाँ बच्चाहरू अब आइमाई केटकेटी जोसुकै भए पनि अब त्यो पनि हामीले भत्काउन सकिरहेका छैनौँ र यहाँ राज्यले चाहिँ ल यसो गर भनेर चाहिँ कसैलाई निर्देशन दिएको अवस्था पनि सुनेका छैनौँ र विभिन्न ठाउँमा सुनेका छौँ राहत यति बाँड्यो रे, यति गर्यो रे, पाल दियो रे, तिरपाल दियो रे। अब यहाँ चाहिँ अहिलेसम्म केही आएको छैन। तिमीहरूले के खायौ र कसरी बाँच्यौ भनेर पनि कसैको नजर परेको छैन।
शनिबारको त्यो महाप्रलयपछि वास्तवमा देशभरको जनजीवन नै अस्तव्यस्त बनेको छ र यतिखेर जनतामा पक्कै पनि पीडा त छँदैछ, पीडामाथि आक्रोश हुनु पनि स्वाभाविक नै हो, किनकि राहतको नाममा सरकारसँग विभिन्न दातृ निकायबाट र स्थानीय सङ्घ संस्थाबाट पनि सामग्रीहरू आर्थिक सङ्कलन भइरहेको छ, तर पनि त्यसको वितरण हुन नसक्दाखेरि जनताको घाउमा लागेको जनतामा लागेको घाउमा मलहम लाग्न सकेको छैन, पीडा बढी नै रहेको छ, सरकारप्रतिको आक्रोश पनि उत्तिकै छ। यसै क्रममा हामी एकजना दिदीसँग कुरा गर्न जाँदैछौँ। दिदी, हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम सावित्री लामिछाने हो।
हजुर, जस्तो शनिबारको त्यो भूकम्प जाँदाखेरि तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म गोठमा खानेकुरा हाल्दै थिएँ वस्तुलाई, अनि मेरो छोराछोरी धारा तल झर्दै थिए।
हजुर
मैले बच्चाहरू च्यापेर यता निस्किँदा सबैतिर पल्टिसकेको थियो।
हजुर, जस्तो अनि त्यहाँबाट बच्नको लागि तपाईँ कसरी भाग्नुभयो त?
म त अब भैँचालो आयो भनेर अब छोराछोरीलाई बचाउन भनेर आफू दौडेँ।
हजुर, जस्तो अब पक्कै पनि केटाकेटीहरूमा त्यसको असर पनि परेको होला, भाइ बहिनीहरूले कस्तो व्यवहार देखाउँछन् त अहिले?
अहिले अब भोक लाग्यो भन्छन्, खालि खानेकुरो मात्रै ल्याऊ भन्छन्, सुत्न राति निन्द्रा राम्रो पर्दैन, बच्चाहरूलाई खोकी लागेको छ, के गर्ने?
कसरी बसिरहनु भएको छ त अहिले त्यो पीडापछि पनि?
अब पीडा पछि नि पीडा सहेर नि बस्नु पर्यो नि।
हजुर, जस्तो तपाईँको चाहिँ के हो त, अलिकति सरकारले राहत बाँडिरहेछ भन्छन्, पक्कै पनि यहाँसम्म तपाईँहरूको कुरा अनुसार त राहत आएको छैन, के भन्न चाहनुहुन्छ?
हामीहरूलाई सबैलाई एक एकवटा बस्ती बस्नलाई सरकारले अलिअलि सहयोग गर्नुपर्छ।
हजुर,
सकभर अन्तबाट आएको पैसा बिचमै गायब भएर जनतापछि नआउने भन्ने हुनुहुन्न।
पक्कै पनि के महिला, के पुरुष, के बालक, के वृद्ध सबैलाई यो समस्याले छोएको छ, सबै नै पीडामा हुनुहुन्छ र पीडामा मलम लगाउन जति पनि सङ्घ संस्था हुनुहुन्छ र विशेष गरी सरकार र राज्य स्तर नै सक्रिय रूपमा लाग्नुपर्छ। झोर महाङ्कालका यी दृश्यहरू निकै नै दर्दनाक छन्। मानवीय क्षति भएन त्यो ठुलो कुरा हो, तर पनि भौतिक क्षति धेरै नै भएको छ। भौतिक क्षतिसँगै मनमा दुःख परेको छ र त्योभन्दा मनको पीडामा कसले मलहम लगाउने, सबैभन्दा ठुलो क्षति चाहिँ त्यही नै हो जुन क्षतिमा अहिले देश बाँचेको छ र पक्कै पनि यो पीडाले सबैलाई छोएको छ। यी दृश्यहरूले त्यो भूकम्पको बयान गर्दछन् जुन भूकम्पले चाहिँ देशका 6000 भन्दा बढी नागरिकको ज्यान लिएको छ, लाखौँलाई घरबारविहीन बनाएको छ। काठमाडौँ सहर नजिकैबाट पनि सामाखुसीबाट मात्र 7 किलोमिटरको दूरीमा रहेको छ यो टोखा नगरपालिका र झोर महाङ्काल गाविस। र पनि अझसम्म पनि यहाँ यी भत्किएका घरहरूमा कति कति मानवीय क्षति भएको होला आकलन गर्न सकिएको छैन, किनकि यहाँ उद्धार तथा राहतका नाममा केही नै प्राप्त भएको छैन। पक्कै पनि यस्तो पीडाको अवस्थामा स्थानीय जनतालाई बाँकी रहेको सास फेर्न पनि एकदमै सकस भइरहेको छ। त्यही त्रासले सताउँछ, त्यही पीडाले पोलिरहन्छ। भएका भौतिक क्षतिसँगै मानवीय क्षति, भएका भौतिक क्षतिसँगै मानवीय मनमा धेरै दुःख परेको छ।
कहाँ देखाइदिनु जाऊ त, खिचेर मात्रै अर्कोमा गरौँ न नि, यो चाहिँ खिच मात्रै।
त्यहाँ अङ्कल हुनुहुँदो रहेछ भने यसो इन्टरभ्यू लिउँ न, कमल अङ्कल।
ए अङ्कलको ल ल जाऊ नेताको लिनु। अनि सबै त्यहीँ ल्याउँ।
पूजामा त्यही मान्छे वीर पूजा दिइरहेको
के को पूजा?
वीर पूजा हो आज।
हाम्रो त खोइ त सामान।
छ। भाइ म त्यहीँ गरिदिनु।
अहिले मान्छेले
कहाँ देखाइदिनु जाऊ त, खिचेर मात्रै।
जाउँ।
अर्कोमा गरौँ न नि, यो चाहिँ खिच मात्रै।
त्यहाँ अङ्कल हुनुहुँदो रहेछ भने यसो इन्टरभ्यू लिउँ न, कमल अङ्कल।
ए अङ्कलको ल ल जाऊ नेताको लिनु। अनि सबै त्यहीँ ल्याउँ।
पूजामा त्यही मान्छे वीर पूजा दिइरहेको
के को पूजा?
वीर पूजा हो आज।
हाम्रो त खोइ त सामान।
छ। भाइ म त्यहीँ गरिदिनु।
अहिले मान्छेले
पानी परेन, बिहान पानी पकाउने बेलामा पानी पऱ्यो।
बहिनी चाहिँ
हाम्रो नि यो डराउँथ्यो रातभरि समाजमा आएको।
हो। हाम्रो कुचे चाहिँ अब खास भूकम्प आयो भने लात्तीले हानेर म मारिदिन्छु भन। अब कुच्ची चाहिँ पुरै 2 दिनसम्म त बोल्नु।
शनिबार गएको भूकम्पबाट देशभर भएका क्षति र त्यसपछि उद्धार तथा राहतका सूचना सम्प्रेषणका क्रममा हामी तपाईँहरूसँग निरन्तर रफ्तारमा छौँ। यसै क्रममा अहिले यो देखिरहनु भएको दृश्य पनि झोर महाङ्काल टोखा नगरपालिकाको झोर महाङ्काल गाविसकै हो र यहाँ देखिएका दृश्यहरू जस्तै यस गाविसका सबै घरहरू नै यसरी नै ढलेका छन्, यसरी नै भग्नावशेषमा परिणत भएका छन्। र यहाँ मानवीय क्षति नभए पनि अथवा अहिलेसम्म मानवीय क्षतिको कुनै तथ्याङ्क फेला नपरे पनि भौतिक क्षतिको भने कुनै आकलन गर्न सकिएको छैन। र यस मानवीय क्षतिको आकलन गर्न नसक्नुमा यहाँ कुनै पनि उद्धारको टोली नै आइपुगेको छैन। यसै क्रममा म यहाँकै घरधनीसँग कुरा गर्न जाँदैछु। हजुरको नाम?
मेरो नाम सुशीला लामिछाने हो।
जसो अलिकति यहाँ भएका के के सामग्रीहरू थियो होला नि, केही निकाल्न भ्याउनु भयो कि भ्याउनु भएन बताइदिनुहोस् न।
सामानहरू केही निकाल्नु भ्याइएन। यहाँ बाख्रा बाँधेको थियो यतापट्टि, यो साइडमा चाहिँ तिनवटा बाख्रा लहरै बाँधेको थियो, त्यो खसेर आएर बाख्रा थिचेर मऱ्यो त्यहाँ।
हजुर हजुर
अब रुनु मन लाग्छ, भन्न सक्दिनँ म। यस्तो जात्रा हुँदाखेरि पनि हाम्रो राज्यले नहेर्दाखेरि मलाई साह्रै रुनु मन लागेको छ। के भन्ने, कसलाई के भन्ने? राज्यलाई हामीले यो देश बनाउने भनेर नेतालाई जिताएर पठाएपछि यस्तो भएको आज 6 दिन हुँदाखेरि पनि त्यो चाहिँ यो देश बनाउँछु भनेर जिम्मा लिने मान्छे यो ठाउँमा फर्केर आएको छैन। त्यसलाई चाहिँ अब के गर्ने, कसरी चाहिँ यो चाहिँ उद्धार गरिदिन्छ? यसलाई हामीलाई खान दिनु पर्दैन। हामी यो माटा पुरिया भए पनि झिकेर अलिअलि खाएका छौँ, हामीलाई खान दिनु पर्दैन। हाम्रो यो घर चाहिँ बनाइदिनु पर्यो।
हजुर। अहिले कसरी बसिरहनु भएको छ?
अहिले त हेरौँ, यहाँ तल छाप्रा हालेर बसेको छ, यहाँ अलिक तल छ, जस्ताले बार बार पारेर यहीँको जस्ता फुकालेर लगेर त्यहाँ बसेको छौँ।
हजुर हजुर। परिवारमा कतिजना हुनुहुन्छ दिदी?
हाम्रो चारजना छौँ, चारजना छौँ हामी।
हजुर
मान्छे आफू चाहिँ बाँच्यो, बाख्रा पाठा मरे। अब अरू के भन्ने, नेतालाई खास भन्ने कुरो नै नेतालाई भन्नुपर्ने छ यो अवस्था अहिलेको। अहिले चाहिँ हामीले चाहिँ त्यत्रो दुःख गरेर रात दिन गरेर चाहिँ जिताएर गाउँ बनाउँछौँ, देश बनाउँछौँ भनेर चाहिँ जिम्मा लिएर बसेका मान्छेहरू अहिले यहाँ यत्रो 6 दिन हुँदाखेरिसम्म फर्केर आएका छैनन्। अब भन्नै नसक्ने अवस्था छ। के भन्ने, भन्न कसरी भन्न सकिन्छ? यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्नुभएको छ, त्यहाँ धान पोखिएको छ, गहुँ थियो, धान थियो, कोदोहरू थियो, यहाँ लुगाफाटो त्यहाँ झिक्न सकेको छैन। उता हेर्नुहोस् उहाँ त्यस्तो बिजोग परिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामी बाँचिरहेका छौँ। अब यसको लागि चाहिँ राज्यले गरिदिने के हो? विदेशबाट त्यत्रो त्यत्रो डोनेसन आएको छ, हामीले सुनिराखेका छौँ सञ्चार माध्यमबाट। हामीले फोन गर्नु पाएको छैन। यो ठाउँमा अब फोन बत्ती छैन चार्ज गर्नलाई, मोबाइल चार्ज गर्नलाई। कुन ठाउँमा के भयो, छोराछोरीको के भयो, माइती मावली के भयो, हामीलाई केही थाहा पाउनु पाएको छैन।
हजुर
यस्तो अवस्था छ हाम्रो। यसलाई चाहिँ अब कसरी चाहिँ गर्न सकिन्छ? व्यक्तिगत एकजनाको लागि होइन र यो एउटाको मात्रै पनि होइन, यो हुन चाहिँ सबैको भएको छ। सबैको हेर्दाखेरि रोएर छाती फुट्ने अवस्था छ के। यस्तो अवस्थामा राज्यले नहेर्दाखेरि चाहिँ हामी सबै दुःखीमा दुःख पाएका छौँ।
हजुर हजुर।
यहाँ अब कुनै कसैले डोनेसन पनि दिएको छैन, पालहरू दिएको थियो अरे, यहाँ पनि आइपुगेको छैन। हामी चाहिँ यही भत्किएको यो यहाँको जस्तो फुकालेर लर त्यहाँ तल बारीको पाटमा उता तल छ, त्यहाँ पराल सराल ओछ्याएर।
पक्कै पनि जनताको अभिभावक भनेको राज्य हो र जनताको अपेक्षा सरकार अथवा राज्यसँग नै हुन्छ। यस्तो अवस्थामा राज्यले गरेका प्रयास त गरि नै रहेको छ, तर पनि दुखेका घाउमा फेरि पनि भन्नुपर्दा मलम लाग्न सकेकै छैन, लागेकै छैन। सहरबाट यति नजिक हुँदा पनि, 7 किलोमिटरको दूरीमा हुँदा पनि अझै पनि यस गाउँमा किन दृष्टि पर्न सकेको छैन सरकारको? यो स्थानीयवासी सबैको गुनासो हो र यतिखेर गुनासो गर्ने पनि वास्तवमा सरकारसँगै हो। किन हुन सकेको छैन राहत तथा उद्धारको कार्य? सम्पर्क टुटेको छ आफन्तसँग, कुनै पनि बिजुली बत्ती छैन, न त खानेपानीको सुविधा नै छ, न त सञ्चारबाट सम्पर्क नै गर्न सकिन्छ। यस्तो अवस्थामा पीडामा बाँचिरहेका छन् कतिपय गाउँहरू। यो गाउँ त एउटा प्रतिनिधि गाउँ हो, यस्ता गाउँहरूसँगै अन्य कति गाउँहरू होलान् जुन यसरी सम्पर्कविहीन भएर बसिरहेका छन्, आफन्तसँग सम्बन्ध टुटेको छ।
सन्चो छन् अथवा बिसन्चो छन् के छ त्यो खबर पनि छैन। पीडामाथि पीडा थपिनै रहेको छ र यो पीडालाई अझ बढी पीडा दिएको छ राज्यको उदासीनताले र अपेक्षा गरेको अभिभावकको मौनताले नै। एउटा होइन दुईटा होइन, यस्ता कैयौँ घरहरू छन् र गाउँमा रहेका सबै घरहरू नै यस्ता छन्। कति घरहरूमा कति क्षति भएको छ अहिलेसम्म कुनै तथ्याङ्क छैन र कति कति आँखाहरू उभाउन सकेका छैनन्, त्यसको कसले मूल्याङ्कन गर्ने हो र कति घरबारविहीन भएका छन् तिनलाई कसले राहत दिने हो? यो प्रश्न सधैँभरि स्थानीयवासीमा रहि नै रहेको छ। सहर नजिकै रहेर पनि राहत नपाइरहेको यो गाउँ एउटा प्रतिनिधि गाउँ हो जसले अन्य विकट गाउँहरूको आवाज बोलिरहेका छन्। ती गाउँहरू कुन अवस्थामा बाँचेका होलान्? पक्कै पनि दृष्टि पुर्याउनलाई अब ढिला गरिनुहुन्न र उद्धार तथा राहतको कार्यलाई तीव्रता दिइरहेको बताइरहेको हाम्रो सरकारले यो कार्यलाई किन पनि अझै पनि आवश्यक गाउँहरूमा पुर्याउन सकेको छैन? यतिखेर यो प्रश्न पनि रहि नै रहेको छ।
हामीले देखाएको शिकार हुन्छ अर्कोले भन्नुभयो होइन
यहाँ कार्यालय आउँछु अनि उता नुवाकोटतिर को जान्छ थाहा छैन सर। म त जाँदिनँ सर, यहाँ म अरू
झ्याप्पै एकैछिन अप्सरा मात्रै बोलाउनुलाई पनि अलिक डर।
पर्सनल गाडीमा आएको। अवस्था त्यस्तो हो सर। म स्पेसली यो झोरमाङतालमा नै आएको हो होइन। ढोरमाङगाउँको अवस्था अब भन्नुपर्दा दयनीय छ। अब बस्न लायक कुनै पनि घर बाँकी छैन सबैमा बताइरहनु भएको छ। अनि मानवीय क्षति अहिलेसम्म भएको चाहिँ थाहा छैन, तर अब पछि थाहा छैन, भौतिक क्षति चाहिँ धेरै भएको छ। पीडा सबैतिर छ, पीडा सबै मनमा परेको छ र त्यो पीडा सबै आँखा तथा अनुहारमा झल्किन्छ। सबै उमेर समूहलाई यो त्रासले त्रसित बनाएको छ, यो पीडाले पिरोलेको छ। यसै क्रममा हामीसँग एकजना वृद्ध बा हुनुहुन्छ। बा, हजुरको नाम बताइदिनुहोस्।
देवी प्रसाद लामिछाने।
जस्तो हजुरले यस्तो भूकम्प पहिला पनि अनुभव गर्नुभएको
होइन, उही बाबाहरूले हजुरबाहरूले भने अब 3 वर्ष अघि आएको है। अब माघ 2 गते सोमबारको दिन आएको हो है। अब सबाई चाहिँ सुनियो, देख्न त देखिएन।
जस्तो यो भूकम्पले चाहिँ तपाईँलाई कस्तो त्रास ल्याएको छ त?
यसले अब यस्तो चाहिने अस्तव्यस्त भएपछि राष्ट्रले हेर्न पर्यो, गरिदिनु पर्यो। अब एक्लै सहायता पुग्दैन। अब यसको हानि कति वर्ष हुन्छ जनतालाई थाहा छ। भोट चाहिँ माग्छन्, चुनाव चाहिँ हुन्छन्, 30 वर्ष हानि हुन जान्छ यो चाहिने राष्ट्र। गयो नि त। अब हुने हुने छ, नहुने। अब यो घर कसरी बनाउन्? अब माटे घर बनाउन नै 9-10 लाख लाग्छ, यो पक्का घर बनाउन 1 करोड लाग्छ। अनि जाउन् कहाँ, के गरून्? अब यहाँ भएको जति नाश भएर गयो। अब हेरिदिनु पर्यो राष्ट्रले। अब यी पार्टी भएका के, दल भएका के, नेता भएका के, यी मन्त्री खाने के, ती चाहिँ नि 604ले के के गर्ने हुन्, तिनले पनि त बाँधेर अर्काले दाद्रीले दिए पनि पाएका छैनन्, त्यो पनि कटाएर उनै देशमा लगेर राख्छन्। अब ल विचार गर्नु, नत्र अब यो यस्तो चाहिँ नि अस्तव्यस्त भएका ठाउँ विचार गरिदिनु पर्यो, हेरिदिनु पर्यो। अब मलाई मात्रै हेर्ने नि होइन, अर्कालाई मात्रै हेर्ने होइन, राष्ट्रै हेर्नु पर्यो।
हरेक गाउँले अभिभावकको अपेक्षा गरेको छ, अर्थात् हरेक जनताले राज्यको अपेक्षा गरेका छन् र आफ्ना पीडा पनि राज्य समक्ष नै सुनाइरहेका छन्। पक्कै पनि यतिखेर आश गर्ने भनेको राज्य पक्षसँग नै हो र राज्य पक्षले सबै गाउँमा दृष्टि दिन ढिला गर्नु हुँदैन। घरहरू सबै ध्वस्त भएका छन्, गाउँहरू सबै त्रसित छन्, मन अझै पनि शान्त भएको छैन। भूकम्पको धक्का बारम्बार महसुस गरिरहेको छ यस जमिनले र साथसाथै मनले पनि। यो धक्काले धेरैलाई धेरैलाई धकेलेको छ, धेरैको जीवन अस्तव्यस्त बनाएको छ र धेरै जनतालाई बाँच्नु न मर्नुको दोसाँधमा छोडेको छ। र यसै क्रममा यो देखिरहेका घरको घरमौलीसँग म कुरा गर्न गइरहेको छु। हजुरको नाम?
मेरो नाम योगप्रसाद लामिछानेजी।
हजुर, जस्तो अलिकति यो घरभित्र के के थियो होला अनि केही निकाल्न पाउनुभयो पाउनु भएन?
यो घरभित्र त सम्पूर्ण सम्पूर्ण सामानहरू सम्पूर्ण भएको एक वर्ष खाने अन्न खाद्य अन्नसम्म, भाँडाकुँडा लुगाफाटो सब चिज भएको चिज सम्पूर्ण भएको चिज सम्पूर्ण चिज थियो।
हजुर हजुर हजुर
अथवा लौ त भनौँ भने खास त बच्चासहितसम्म परेका थिए, तर बच्चाहरूलाई चाहिँ जीवित निकाल्न सकियो।
हजुर।
यी दुईजना बच्चाहरू थिए फुच्चीहरू माथि, अरू चाहिँ हामी चाहिँ बाहिरै थियौँ। अहिलेसम्मलाई जीवितै निकाल्न सकियो। अब अन्नपातहरू भित्र जम्मै छरिएर ऊ दुनियाँ दिमाना संसार भइराखेको छ। त्यो भएको हुनाले अहिलेसम्मलाई एकदमै ऊ नै छ।
अहिले कसरी बसिरहनु भएको छ त?
अहिले कसरी बसिराखेको छ ऊ त्यहाँ माथिबाट यहाँ एउटा ट्रस हालेर एउटा पाल टाँगेर पालको मुनिबाट बसिराखेको छ।
हजुर हजुर हजुर
पाल मुनि एउटा माथिबाट तिरपाल प्लास्टिक राखेर खानापिना यहाँ बारीको पाटमा पकाएर अनि एउटा पाल टाँगेर एउटा गुजारा गरिराखेको छ।
हजुर हजुर। जस्तो अब अहिलेसम्म तपाईँहरूसँग कुरा अनुसार जस्तो अहिलेसम्म उद्धार तथा राहतको कुनै टोली आइपुगेको छैन, जीविका त पक्कै पनि कठिनाइ भएको होला नि होइन?
अहिलेसम्म कुनै टोली पनि अहिले जीविका साह्रै कठिनाइ भएको छ। अहिलेसम्म रात टोलीमा पनि एक दाम कहिले कोही जात आएको पनि छैन। आजसम्म हामीले एउटा केहीको राहत पनि पाएको पनि छैन र हामी अहिले जे जस्तो आफ्नो घरमा खोले फाँडो जे जस्तो अलिअलि पिठो सिठो चामल पसलबाट कुनै उधारो ल्याएर चाउचाउ साउचाउ बिस्कुट खाएर अहिलेसम्मलाई बाँचिराखेको छ।
तिम्रो नाम के हो?
सोफिया।
तिमी अस्ति शनिबार के गर्दै थियौ भूकम्प जाँदा?
टिभी हेर्दैछ भन यो यहाँ नातिनी के हेर्दैछ भन कान्छ, टिभी हेर्दैछ।
तिमी के गर्दै थियौ अस्ति?
टिभी हेर्दै थिएँ।
अनि तिमीलाई डर लागेको छ कि छैन?
छ।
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 अनि अहिले कसरी बसिरहेको छौ? तिम्रो घर यस्तो भएछ।
ऊ छाप्रा पालमा बसेर भन।
पक्कै पनि यो त्रासले सबैलाई छोएको छ, यो पिरले सबैलाई सताएको छ।
आँखा साखा
बा केही कुरा गरौँ?
आँखाबाट यहाँ बच्चाहरू वरपर नजाएर भ्याक्क लड्न सक्छ, कस्तो नटेरेको आयो पार्छ। के गर कसो दुई चार तल ढुङ्गा हालेर हाल न भाइ, एउटा दुइटा ढुङ्गा हालेर उ गर अनि धापबाट हट्छ के
तिम्रो नाम बताइदिनुहोस् न।
रामनाथ
अनि तपाईँलाई यो चोट चाहिँ भूकम्पको कारणले लागेको हो? कहाँ हुनुहुन्थ्यो तपाईँ?
भूकम्पले घरको पिँढीमा बसिरहेको थियौँ, ढुक्क गरेर अनि बाहिर निस्किँदाखेरि भेटाएँ।
हजुर। अनि केही उपचार गर्नुभयो कि गर्नु भएको छैन त?
ऊ गएर टाँका लाएर आएको छ टिकटमा।
कहाँ गएर लगाउनु भयो? अनि तपाईँसँग केही पैसा लिए कि कसैले लगे कि कसरी कहाँसम्म पुग्नुभयो?
पैसा त अब पैसा त लिए, कति लिए, छोराले दिए हो, कति दियो थाहा छैन।
हजुर हजुर।
पैसा त दिए।
अनि अब के भन्न चाहनुहुन्छ त? घर पनि छैन, कहाँ बस्दै हुनुहुन्छ?
कहाँ भन्नु, अब छाप्रा हालेर बसेको छ हजुर,
हजुर।
पाल टाँगेर बसिरहेको छ।
पाल टाँगेको
अनि अब तपाईँले चाहिँ जस्तो अहिलेसम्म यहाँ राहतहरू केही आएको छैन रे, के आश गर्नु भएको छ?
छ। के आश गरेर हजुरको अब खै के थाहा, केही थाहा छैन।
अहिले के थाहा छ।
तपाईँ भूकम्पपछि कसरी बसिरहनु भएको छ त?
भूकम्पपछि हजुर हामीले घाँस पनि छैन, बाँस पनि छैन हजुर, केही पनि छैन होइन। काहीँ बस्ने ठाउँ पनि भेटाएको छैन हेर्नु, खाने घाँस पनि छैन, खेतीपाती पनि छैन, केही पनि छैन, सबै पहिरो गयो हजुर। यस्तो पाराले पहिरो पनि गएको छ।
हजुर।
अनि घर भत्केर लथालिङ्ग केही छैन हजुर, बाँस पनि भएन, घाँस पनि भएन, के भन्नु अब।
अब कसरी बस्यो भने दलित हो होइन, हामी दलितमा नि फेरि निज दलित भइरहेछ क्या। अब न जग्गा जमिन छ होइन, न केही छ होइन, न जबै छ। अब आरनको काम गरेर खानुपर्छ होइन। कोही बुढाखाडा छन्, कोहीले काम गर्न सकिरहेको पनि छैनन् होइन। अनि अब कसैको खेतमा पनि कोहीको धान गहुँहरू रोपिरहेको छ अहिले होइन, अनि ठाउँ पनि काहीँ भएको छैन। अनि एउटा यहाँ टरो रहेछ है, त्यही टरोमा बसिरहेछ। अब यहाँ टरोमा पनि कुखुरा हाल्ने भन्ने भइरहेछ। अनि बस्ने ठाउँ पनि छैन, जग्गाहरू केही नभएको कारणले खाने एउटा बस्ने ठाउँ घर सबै भत्किरहेको छ होइन। घर भत्किरहेको त्यहाँ पन्छाउन पनि सकिरहेको छैन क्या हाम्रो, त्यस्तै भइरहेछ, बस्न सकिरहेको छैन। खान पनि अब राहतहरू लाग्छ, सरकारले सहयोग गर्छ भन्ने विश्वास चाहिँ गरेको छ होइन। दलितहरूलाई चाहिँ सहयोग गर्छ होला, राहतहरू दिन्छ भन्ने आशा गरेका छौँ, त्यही आशामै छौँ।
जिउ कामिरहेछ। कुन न्युज हो? ए सानो यहाँको गरौँ होइन, त्यहाँको गरौँ अनि दुईजना हेर्छु।
यता बस्नु कि तर शिविर?
कन्ट्याक्ट भएको लिएर आउँदैछु, उसले फोन गरेको थियो।
शनिबार भएको भूकम्प र त्यसले पुर्याएको देशव्यापी क्षति र भइरहेका उद्धार तथा राहतका कार्यहरूका बारेमा हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। यसै क्रममा यो देखिएको दृश्य पनि झोर महाङ्कालकै हो र पक्कै पनि यहाँ बाँकी रहेका कुनै पनि अब घरहरू छैनन्। जुन घरमा बस्न लागेको सबै घर माटोमा मिलिसकेका छन् र घर नभएसँगै मानिसहरू न त घाँस न त बाँस न त कपास सबै कुराहरूबाट वञ्चित भएका छन्। यस्तो अवस्थामा जीवन पक्कै पनि कष्टकर नै छ र भूकम्पको आज छैटौँ दिन हुँदा समेत यहाँ न त कुनै उद्धार तथा न त कुनै राहतका कार्य नै भइरहेका छन्। यसै क्रममा म निरन्तर स्थानीयवासीको आवाज पनि जोडिरहेको छु। दिदी, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम अप्सरा पुडासैनी अधिकारी हो। म चाहिँ झोरमाङकाल, साबिक झोरमाङकाल 8 र हाल टोखा नगरपालिका 2 को स्थानीय बासिन्दा हुँ।
जस्तो अलिकति यो गाउँको अवस्थाको बारेमा बताइदिनुहोस् न। सबै दृश्यहरू त देखिरहेका छन् र पनि अलिकति वर्णन गरिदिनुहोस् न, के थियो पहिलाको अवस्था?
गाउँको अवस्था भन्नुपर्दाखेरि चाहिँ हाल टोखा नगरपालिका वडा नम्बर 1 र 2 को अवस्थामा यहाँ जम्मा घरधुरी 950 घरधुरीमा चाहिँ यसलाई मैले जोड्दैछु कि हिजोको घरधुरी सङ्ख्या नफुट्दाको अवस्थामा 950 घरधुरी मध्येमा चाहिँ अधिकांश कम्तीमा 50 घर जति ढलान घरहरू छन्, तिनीहरू पनि छेद विच्छेद अवस्थामा छन्। पस्न हामीलाई डर लागिरहेको छ र हाल 900 घरधुरी चाहिँ पुरै हाम्रो केही जरो किलो एउटा कहाँ छ जग कहाँ छ के भन्ने कुरा केही पनि थाहा नभएको अवस्था छ।
जस्तो के मानिसहरू चाहिँ सबै सुरक्षित हुनुहुन्छ?
मानिसहरू चाहिँ हाम्रो झोरमा अहिलेसम्म चाहिँ
3-4 जना भयो।
3-4 जना चाहिँ मरेको अवस्थामा पाइयो भने अधिकांश गाईबस्तुहरू र बाख्राहरू र अधिकांश कुखुराहरू परे।
जस्तो अब अहिले कसरी बसिरहनु भएको छ त?
अहिले चाहिँ हाम्रो तपाईँहरूले यहाँ देख्नु पनि हुनेछ, हामीले पाल टाँगेर बसिरहेका छौँ। यो अवस्थामा हामीले हिजो सभासदहरू भनियो भोट माग्न आउनुभयो, के भनेर आउनुभयो? काठमाडौँको 6 किलोमिटरभित्रको झोरमाङकाल आज यो अवस्थामा हुँदाखेरि अचम्म लागिरहेको छ। देशको विभिन्न ठाउँमा भूकम्प जाँदाखेरि र सन्तास फैलिँदाखेरि नेताजीहरू आफै पालमुनि बसेको भनेर न्युजमा दिन पछि पर्नुहुन्न। उहाँहरूले हामीलाई नअत्याउनको लागि भन्नुभयो भने पटक पटक भूकम्प जाँदाखेरि काठमाडौँको 6 किलोमिटरभित्र पनि एउटा केही राहतको कार्यक्रमहरू केही पनि नै नआउँदाखेरि कसरी बस्या होलान् हाम्रा जनता, कुन अवस्थामा होलान् र भोलि के अवस्थाले हामी त्यहाँ देखाउन जाने मुख भनेर पनि उहाँहरूलाई केही अलिकति पनि लाज लागेको छैन र अप्ठ्यारो पनि लागेको छैन। गाउँ गाउँमा नुवाकोट आदि इत्यादि जिल्लाहरूमा त के अवस्था होला। झोरमाङकाल धेरै त्रासमा छ। अहिले भर्खरै तपाईँहरू आउँदा देख्नुभयो सीमाचौरमा मान्छे आत्तिएर बेहोसको अवस्थामा छन्, तर यहाँ कुनै सुरक्षाकर्मी कुनै राहतको व्यवस्था केही पनि हुन सकेन। दुःख लाग्दो घडी चाहिँ त्यो हो, देखिरहनु भएको छ। म पनि आफै कामिरहेको अवस्था छु भने सबैजना कामेर यत्तिकै थरेर जति बेला नि हामीलाई भूकम्प गएको महसुस भइरहेको छ। यो अवस्थामा कुनै पनि आज मिडियाको मुख देखियो 6-7 दिन पछाडि, त्यो पनि खुसी छ। तपाईँहरूलाई धन्यवाद।
कसरी बस्ने यस्तै छाप्रो हालेर बस्या, घर लड्न लागेछ, भित्र भएको सामान झिक्न सकेको छैन, अलिअलि भएको नि अलिअलि खाने गाँसहरू भएको माथि रहिरहेको छ, जाउँ भनौँ भने थिचिन्छ, आफूलाई थाहा पनि छैन होइन कसरी गरेर निकाल्ने हो। अब खाइ नखाइ पहिला पहिला जो गरे पनि त्यहीँ पुरियो। अब अहिले त यस्तैमा सुत्या, रातभरि पानी आउँछ अनि कचौरा थापो थाल थापो, अनि कहिले उज्यालो हुन्छ भनौँ, अनि भैँचालोले हल्लाइरहन्छ। अनि अब नेताजीहरू कोही बाँड्न आयो भने एक पोको चाउचाउ 2 किलो चिउरा भुजिया बाँड्नुहुन्छ। अनि हामीलाई उद्धार चाहिँ किन यो घरको उद्धार गरिदिनु हुन्न? अब यो घर हामीले त कोही ज्यामी पनि पाउँदैन, सबै बिहोल भइरहेछन्। अब यो घरको उद्धार गर्नु भने त अलिअलि यस्तो त्यो बाख्रालाई चटाए जस्तो त भएन नि। हाम्रो सबैजनालाई त्यो खाना दिएर यहाँ बसेर खाएर एक पोको खाएर हाम्रो भरे बेलुका त ओत हुँदैन।
सबै जनताले दुःख पाएका छन् त्यो ओतको लागि र उद्धारको लागि शान्तिसँग बस्नको लागि राति चोर आउँछ, सुरक्षाकर्मी चाहियो। राति लुट्न आउने, अब भात पकाउने भाँडै लुट्न आउनु लागिसक्यो, भोलिदेखि हामीले के पकाएर खाने? अब रातभरि कराउने, पानी चुहिया, जाडो हुन्छ, अनि त्यस्तोमा पनि अब कसैले कान हल्लाउँदैन। यति नजिकको मान्छे पहिला कति दाजुभाइहरू कति नेताहरू घर घरमा दिदी बहिनी भनेर आउनुहुन्थ्यो, अहिले आउनुहुन्न। उहाँहरू कहाँ विदेश जानुभयो कि कहाँ जानुभयो थाहा छैन हामीलाई। अब हो नि, हो नि, अब उहाँहरू
अहिलेको अवस्था चाहिँ के छ?
अहिलेको अवस्था एकदम नाजुक अवस्था छ। अहिले त हामी कतिसम्म भयौँ भने सुरक्षाकर्मीहरू आउनुहुन्छ, तर अब तपाईँहरूको घरमा हामी सुन पैसा के छ त्यो महत्त्वपूर्ण सामानहरू हामी तपाईँलाई निकालेर सहयोग गर्छौँ भन्ने उद्देश्यले आउनुहुन्छ, तर हामी सुरक्षाकर्मीबाट पुरा सुरक्षित छैनौँ, किनकि उहाँहरू चोर डकैतीको भेष लगाएर वर्दी लगाएर आउनुहुन्छ भने यो अवस्थामा हामी सुरक्षित हुने कसरी त?
कपडा लगाएर नै आउने रे नि त।
अनि खाद्यान्न अहिले त हामीलाई सुन पैसा चाहिएको होइन नि त, अहिले त अनिखेर अहिले त हामीलाई घाँस बाँस कपास यति मात्रै सरकारले हामीलाई सहयोग गर्न सक्यो भनेदेखि त्योभन्दा पछाडिका आह्वानहरू हामी पछि नै भन्नेछौँ कि।
त्यो।
पक्कै पनि पीडामाथि पीडा थपिरहेको छ र यो पीडालाई अझ घाँस बाँस कपासको अभावले बढी नै त सताइरहेको छ। न त राज्य पक्षको उपस्थिति छ, न त उद्धारकर्ता तथा राहत दिने संस्थाहरूको उपस्थिति नै छ। त्रासै त्रासमा बाँचिरहेका छन् सबै गाउँहरू, देश नै बाँचिरहेको छ त्रासमा। र यो त प्रतिनिधि गाउँ मात्र हो झोर महाङ्काल गाविस। यस्ता कयौँ गाउँहरू छन् जहाँ न कुनै उद्धार पुगेको छ, न राहत पुगेको छ, न त शिर ढाक्नको लागि, न त शरीर ढाक्नको लागि कपडा छ, न त मुखमा माडको व्यवस्था नै छ, न त टाउको लुकाउनको लागि एउटा बाँसको व्यवस्था नै छ। यसै क्रममा हामीसँग यसै संस्था, विभिन्न संस्थामा सक्रिय समाजसेवी पनि हुनुहुन्छ, उहाँको आवाज पनि जोड्ने कोसिस गर्दैछौँ। हजुरको नाम बताइदिनुहोस्।
मेरो अम्बिका शर्मा।
जस्तो अपेक्षा धेरै छैन होइन, मात्रै घाँस बाँस कपासको व्यवस्था होस् भन्ने छ।
हजुर।
के लाग्छ तपाईँलाई अब कसरी उद्धार तथा राहतका कार्य अघि बढाउनु पर्ला?
अरू भन्दा पनि अब सबैतिर देश नै अहिले एउटा यस्तो विपत्तिमा गइरहेको छ, देशै रोइरहेको बेलामा अहिले हामीले धेरै डिमान्ड भन्दा पनि यति हो कि हामी यो झोर महाङ्काल यो एरियामा चाहिँ हामी यति भाग्यमानी रहेछौँ, सायद भगवान्हरूको कृपाले होला यहाँ ठुलो घटना मतलब अब एक्सिडेन्टहरू मान्छेहरू डेथ हुने चाहिँ भएन, अरूतिर भन्दा यहाँ धेरै कम भएको छ। र पनि काठमाडौँबाट यति नजिकै म पनि आज यहीँ जन्मेर मेरो कर्म जन्मथलो भनौँ होइन, आज मलाई यस्तो फिल भयो 3-4 दिनदेखि म आफै मेरो बुवा त्यस्तो बिरामी हुनुहुन्छ, म आफ्नो गाउँको बारेमा वरि भएर म रातभरि सुत्न सकिरहेको छुइनँ। आज म आउनुपर्ने ठाउँमा म त यहाँको चेली हुँ, मलाई यो ठाउँको अवश्य माया लाग्छ, यहाँ आउनुपर्ने यहाँबाट जितेर गएकाहरूको कर्तव्य हो यहाँ आज आएर के गर्नुपर्छ भनेर देखिहाल्नुभयो, सुनिहाल्नुभयो, दिदीबहिनीहरूको आवाज सुनिहाल्नुभयो। यहाँ कुनै सुरक्षा छैन, यहाँ भोलि यस्तो गरेर सुतिरहेको छ, हेर्नुहोस् एउटा पालको व्यवस्था छैन, कसैले आएर के भयो पनि भन्दैन, दिने भनेको त परेको कुरा होस् भन्नुहोस् न, कहाँ कहाँ के के भइरहेछ, हामी त भाग्यमानी छौँ, केही त्यति ठुलो ऊ भएको छैन र पनि एउटा आएर सान्त्वना पनि दिइराखेको छैन। तपाईँहरूले सुन्नुभयो होला दिदीबहिनीहरूको आवाज। अनि एउटा सोच्नुपर्ने हो, कमसेकम एउटा बासको लागि व्यवस्था, अहिले त घरै बनाएर दिन सक्ने स्थिति त कसैको पनि छैन, एउटा पाल व्यवस्था गर्ने, ए के भइरहेछ भन्ने एउटा वडाको मान्छेहरू आउने, एउटा सम्बन्धित मान्छेहरू आएर दाजुभाइ दिदीबहिनीहरूलाई केही त बोल्नुपर्ने हो नि होइन। तर त्यस्तो फिल कसैलाई पनि भइरहेको छैन। म आफू पर्सनल एउटा लेभलबाट चाहिँ म आफैलाई फिल भयो मेरो एउटा ठाउँमा यस्तो भइरहेछ भनेर। टाढा टाढा जानलाई हामीलाई पनि अहिले समस्या छ, गइरहेछ। अहिले मेरो एउटा लायन्स क्लबले, मेरो यहाँ मेलभिन जोन्स क्लबले साँखुमा मैले पठाइरहेको छु, अहिले फेरि मिटिङ चलिरहेछ, हिजो पनि मिटिङ थियो र यहाँ पनि के भइरहेछ भनेर म आफै आएर हेरिराखेको छु, दाजुभाइ दिदीबहिनीहरूलाई सोधी पनि राखेको छु। अब यस्तो बेलामा हामीले धेरै डिमान्ड भन्दा नि सानो सानो डिमान्ड छ मेरो यहाँ गाउँमा चाहिँ, धेरै ठुलो डिमान्ड पनि छैन, एटलिस्ट आएर सान्त्वना र मायाको खाँचो छ र सानो सानो कुराहरू म यो गर्दैछु है भनेर एउटा भन्नुपर्ने चाहिँ हो। तर थाहा छैन, अघि एउटा भाइ सम्बन्धित भाइले भन्नुभयो हाम्रो यहाँको क्षेत्रको नेताहरूले फोन उठाउनु भएन भनेर, त्यो त अति नै भयो, अलिकति सोच्नु पनि पर्ने हो। किनभने एकचोटि मात्रै इलेक्सन पनि होइन, एकचोटि मात्रै जनता चाहिने पनि होइन। हामीलाई अहिले राजनीतिक कुरा भन्दा पनि हामीलाई एउटा मानवताको सहयोग र मानवताको मायाको खाँचो छ जस्तो लाग्छ मलाई।
जस्तो उद्धार तथा राहतका कार्यलाई कसरी तीव्रता दिन सकिएला?
अहिले गभर्मेन्टले मेरो विचारमा, मेरो पर्सनल भ्यूले पनि हुँदैन, धेरै ठाउँमा अहिले कतिवटा फोनहरू आइसक्यो, जस्तो सिन्धुपाल्चोकमा, नुवाकोटमा कति साथीहरू अनि मेरो व्यापारी साथीहरूले पनि कति सहयोग गरेको छु भन्छ, तर सम्बन्धित ठाउँले पाएको छैन भन्ने गुनासो छ। त्यो चाहिँ किन भयो थाहा छैन। अब हाम्रो गभर्मेन्टको विक उसले हो कि जनता आफै पनि लागिरहेको देखिन्छ मिडियामा चाहिँ, तर पाएको छैन सम्बन्धित मान्छेहरूले, त्यो चाहिँ हुनु भएन। घाँस बाँस कपास चाहिँ सबैतिरबाट हेर्नु पर्यो, ठुलो डिमान्ड पनि अहिले छैन, मेन औषधि घाँस बाँस कपास चाहिँ हेरिदिनु पर्यो।
पक्कै पनि आशा धेरै छैनन्, अपेक्षा धेरै छैनन्, मात्र आश छ, त्यो पनि अभिभावकसँग, जनताको अभिभावक राज्यसँग, सरकारसँग र टाउको शिर ढाक्नको लागि एउटा पालको व्यवस्था, खानको लागि मुखमा केही माडको व्यवस्था र बस्नको लागि एउटा पालको व्यवस्था यति भए पुग्छ अहिले देशभरका जनताहरूलाई। तर त्यही कुरा पनि पुग्न सकिरहेको छैन। विडम्बना, पीडामाथि पीडा थपिनै रहेको छ र छैटौँ दिन पुगिसक्दा समेत यो पीडा कम भएको छैन, पीडा बढी नै रहेको छ। र पक्कै पनि सबैतिर दृष्टि पुर्याउनुपर्छ अभिभावकले। अभिभावक नै हो सबै जनताको लागि, सरकार नै हो सबै जनतालाई गर्ने। यी प्रतिनिधि गाउँ मात्र हुन्, यस्ता गाउँ धेरै छन् जहाँ सरकारको उपस्थिति अनिवार्य छ। चुनाव अथवा निर्वाचन ताका मात्र होइन जनता चाहिने, र जनता भोट मात्र होइनन्। जनता देशका लागि धेरै हुन्, सरकारका लागि धेरै हुन्। पक्कै पनि जनता देशका सम्पत्ति हुन्, तिनको रक्षा गर्नुपर्छ र पीडामा मलम लगाउनुपर्छ। धेरै होइन, पक्कै पनि सहानुभूतिका शब्दहरू व्यक्त गर्नै पर्छ, उपस्थिति जनाउनै पर्छ। हाम्रो पनि प्रयास यही नै हो। क्यामेरा पर्सन एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, झोर महाङ्काल, काठमाडौँ।